फाटेको मन सिलाउँदै, हातमा हात मिलाउँदै, बिहानदेखि साँझसम्म, घरदेखि वनसम्म, यो मनदेखि त्यो मनसम्म। कोही बोल्छन् कुरा सुल्टी, कोही कुरा लाउँछ उल्टी, कोही हिँड्छन् सिधा सिधा, कोही हिँड्छन् कोल्टी कोल्टी। हामी सोल्टी, हामी सोल्टी, हामी सोल्टी, हामी सोल्टी। हामी सोल्टी, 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 हामी सोल्टी।
हो त रहेछ त, यो त बिलोप सोल्टीकै भेष त रहेछ त यहाँ।
त्यही त नि, यो त बिलोप सोल्टीकै भेष त हो।
कि कता हो त हौ साथी हो? अब के गर्ने हो त हौ?
बाबा, यो भेस्टा त घरतिरै लैजाउँ होला।
हो?
हजुर।
लु, लिएर जाउँ, लिएर जाउँ, लु।
लु बाबा, अब के गर्ने त? भेस्टा भेटियो, मान्छे भेटिएन।
त्यही त नि। अब पुलिसलाई खबर गर्ने हो कि गाउँ समाजको मान्छेलाई भेला बनाएर यसो छलफल गर्ने हो कि बा खोला नालातिर पो यसो जङ्गलतिर खोज्नु जाने हो कि बाबा, तपाईँ नै हुनुहुन्छ।
अब आजलाई रात पऱ्यो केटा हो, घाँसपात गर्नु छ। अब भोलि विचार गरौँला।
हुन्छ बाबा।
ल, तिमीहरू चाहिँ यहीँ बस्दै गर, म चाहिँ अब बिलोप सोल्टी खोजेर आउनु पर्यो क्या हो। बिलोप सोल्टीको भेस्टा त भेटियो, मान्छे भेटिएन। एकछिन सोधखोज गरेर आउनु पर्यो क्या हो। कहाँ चाहिँ गयो त? लु साथीहरू, हिजो त बिहानदेखि नै खोज्ने भन्थ्यो, कतिखेर उठ्ने हो? आफ्नो चाहिँ 40 किलोको ज्यान पनि घटेर 30 किलोमा झरिसक्यो। बिलोप सोल्टी पनि कता गयो हो?
कता हिँड्नु हो रहले सोल्टी दाइ?
यो भेस्टा चिन्छस् तैँले?
त्यो त बिलोप सोल्टीको भेस्टा पो हौ।
हो, म चाहिँ यो भेस्टा लाउने मान्छे खोज्नु हिँडेको हौ।
यो भेस्टा लाउने मान्छे त कहाँ हराउँछ हौ? अस्ति भर्खर सहर जाने भनेर पो गएको त।
होइन, तँलाई चाहिँ सहर गयो भनेर कसले भन्यो हौ?
मैले बाटोमा भेटेको थिएँ अनि सुनाइदिनु है भनेर।
होइन, अहिलेसम्म चाहिँ किन नभनिस् त हौ बुधे?
तिम्रो घरमा तिमीले भन्नु त म आएको, तिमीलाई भेटेन अनि दिउँसो त म स्कुल जानुपर्छ। भोलि त बिलोप सोल्टी त घर पो आइपुग्छ त हौ।
अस्ति अब ज्यालाई भेटेको भए त थाहा हुन्थ्यो रहेछ, बिच्चामा दुःख पाइयो। अब के गर्नु, अरूलाई त भन्नै पर्यो।
हुँदैन को लु बफेलो गाइजहरू, माउथ ओपन गरौँ, माउथ ओपन गरौँ। कति वर्ष भयो टुथब्रस नगरेको? हुँदैन, त्यसरी त हुँदै हुँदैन। हेर हेर, कति गनाएको, कति गनाएको। लु लु लु, फास्ट गरौँ, फास्ट गरौँ। अनि त्यसपछि लन्च ब्रेक गर्नुपर्छ। लु हुँदैन को, तपाईँको चाहिँ मलाई खासै डिसिप्लिन राम्रो लागिरहेको छैन है ब्रदर। अलिक डिसिप्लिनमा बस्ने गर्नुहोस्।
के गर्दैछौ है जट्टा?
हुँदैन को सोल्टी हेर्नु न, बफेलो गाइजहरूको धेरै पो प्रश्न गरेको, सास बनाएर दङ्गी छ, त्यही भएर टुथब्रस पो गरिदिउँ भनेर खोजिरहेको। हेर्नु न, मान्दै मान्दैन बफेलो गाइजहरू।
ल जेठा, म साबुन पानी पनि लिएर आउँछु र नुहाइदिनु पर्छ। तिमीले ओढ्ने सिरक, राडी, डसना, सिरानीहरू पनि लिएर लगाइदेऊ जेठा।
हुँदैन को रले सोल्टी, यसरी नजिस्किनु न मसँग।
तिम्रो अलिकति भएको गिदीको तार चुक्कुल पनि खुस्क्यो क्या जेठा। लो खुरुक्कन घरमा आऊ त।
हस् रले सोल्टी। लु बफेलो गाइजहरू वेट है वेट, म रले सोल्टीसँग एकैछिन कुरा गरेर आउँछु। I will back.
हो, यसरी नै भैँसीको दाँत माझ्दै बसिराख्नु र समाजले राम्रो भन्छ है तिमीलाई जेठा। ल मान्छे भोलि नै आउला जस्तो छ।
हो र रले सोल्टी, म त भन्दै थिएँ नि छिट्टै आउँछ भनेर, मेरो मायाले तानेछ।
होइन, को आउँछ भनेर मस्किँदै बोल्छौ गौ जेठा।
अनि भोलि मेरो सोल्टिनी आउँछ भनेको होइन त रले सोल्टी?
तिम्रो सोल्टिनी आउनु त नपाउ जेठा।
अनि को आउने भनेको त रले सोल्टी? मेरो सोल्टिनी भनेको होइन त?
बिलोप सोल्टी सहरतिर गएको छ गरे, भोलितिर आइपुग्छ गरे हौ जेठा।
मारी जानु भने रले सोल्टी, म त मेरो सोल्टिनी आउँछ भनेर ह्याप्पी भएको त अब त स्याड भयो नि।
लो ह्याप्पी स्याड हुनु पर्दैन जेठा, लु खुरुक्क हाम्रोतिर हिँड त।
किन रले सोल्टी?
बिलोप सोल्टी पत्ता लागेको कुरा भन्नु पर्यो नि त सबैलाई।
त्यो त पर्छ रले सोल्टी।
अनि हिँड न त।
तपाईँ जाँदै गर्नु रले सोल्टी, म एकछिनमा आउँछु है त।
लो जेठा छिटै आउनु है।
हुन्छ रले सोल्टी। अनि आफ्नो चाहिँ यहाँ चिया खानु बाँकी नै छ, अनि उसँगै गएर हुन्छ त? अलिकति मास्टरको गीत चलाउनु पर्यो नि।
माया प्रेममा पागल हुन्छ भन्थ्यो, हो रहेछ। मास्टर जेठा पनि भैँसीसँग बात मार्दै बसिरहेको रहेछ। म पनि यो गोरुसँग बात मार्नु त, समाजले राम्रो भन्दैन। मास्टर उता भैँसीसँग बात मार्दै बसिराख्ने, बाबा पनि भित्तासँग गफ गर्दै बसिरहेको छ।
त्यो लठेब्रालाई खोज्नु जानु त पर्ने हो, खोइ गुवा गरेर ल्याउला नि, त्यस पछाडि सरसल्लाह गरेर खोज्नु जानु पर्ला।
बाबा के गर्दैछौ गौ?
वाच्छा, हरियो सागपात नखाएको कति भयो?
बिहान बेलुकै खान्छु त सागपात त।
वाच्छा, अनि बिहान बेलुकै सागपात त खाँदो रहेछस् त, के भएर काम गरिराखेको चाहिँ देख्दैनस् को लुवागे?
होइन, बिहान बिहानै हान्ने गोरु जस्तै पो सिङ्गौरी खेल्नु खोज्छौ त ए बाबै। हो, यसरी नै आफ्नै भाइ भतिजासँग बम्किन अनि समाजले राम्रो भन्छ है बाबै तिमीलाई।
जेसुकै भनोस्।
वाच्छा, अनि त्यो बिलोपे लठेब्राको खोज तलास के गर्ने हो केटा?
बडो शङ्कास्पद तरिकाले पो
बेपत्ता भयो त।
पर्दैन खोज तलास गर्नु, पत्ता लागिसक्यो।
के भन्छ यो लुवागे? पत्ता लागिसक्यो रे?
पर कुना घरको नातिलाई सहर हिँडेको 10-12 दिनमा फर्कन्छु भन्थ्यो अरे हौ। यो भेष त हावाले पो उडाएको रहेछ त ए बाबै।
ल ल, त्यसो भए ढुक्क भयो त। त्यो लठेब्रा 2-4 दिनमा फर्किहाल्छ होला। आएपछि त्यसको म नाक उकालो फर्किन्जेल सिँगान उछिनिन्जेल नचटाइ कहाँ छोड्छु र, कम्ता दुःख दिएको छ।
मेरो विचारमा भोलितिर आइपुग्छ क्या र हौ बाबै।
हो र? वाच्छा, यसपालि चाहिँ आइपुग्ने बित्तिकै भाटे कारबाही हान्नुपर्छ। गाउँ समाजमा बसेपछि मान्छे जस्तो हुनुपर्छ। मन लाग्दा गएको छ, मन नलाग्दाखेरि आएको छ। समाजलाई अभर पार्नु त भएन नि केटा।
हो नि त्यो त बाबै।
लु, त्यो लठेब्रा जिउँदै रहेछ, बस्तुलाई घाँसपात गरेको छैन। म घाँसपात गरेर आउँछु केटा, त्यसपछि फेरि बसी बिहान छलफल गरौँला।
हस् बाबै।
त्यो मास्टर लगे चाहिँ कता गएको छ हौ?
अहिले आउँछ बाबा, मैले यतै डाकेको छु।
ल ल केटा, अहिले आएपछि बसौँला, अरू विषयमा पनि थोरै छलफल गर्नुपर्ने छ केटा।
ल ल बाबै, अलिक चाँडै गरेर आउनु, पानी परेको परेकै छ।
हुँदैन को छलफल त गर्नुपर्छ। अब बिलोप सोल्टी पनि पत्ता लागिहालेछ। अब आफ्नो बिहेको कुरा पनि नगरी भएन। आफूलाई कस्तो सोल्टिनी याद सताइरहेको छ। यसरी नै सोल्टिनी याद आएको आएकै आएको आएकै आएको आएकै गऱ्यो भने त म त धेर बाँच्दिनँ होला। अलिकति त त्यसरी चिया खानै पर्यो। हुँदैन उता फेरि लामगारे बाबै र रले सोल्टी पनि पर्खिरहेको होला, उता पनि जानु पर्यो नि फेरि।
होइन, हाम्रो गाउँमा के भएको त? कोही भैँसीसँग बात मार्ने, कोही खबरै नगरी हराउने, कोही चाहिँ अन्य गोरु जस्तै यत्रो आँखा, गोरुको आँखा भनेको क्या बाबै? तिम्रो त सानो सानो छ के।
वाच्छा, के सानो बनिछ र लुवागे?
आँखा क्या बाबै।
ए वाच्छा, बेदना कुबेला खुकुरी पो उता रहेछ त यो लुवागे।
यहाँ एक दुईजना मान्छेलाई सुँगुरको खोरमा थुनेर कानखुर गर्नुपर्ने छ।
ए लुबो लुबो छोड्दे, माथि बस्न, थोरै गफ गर्नुपर्छ केटा।
लु अब के गफ गर्नुपर्ने त ए बाबै?
ल ल केटा, सबैभन्दा ठुलो पिर त्यो बिलोपे लठेब्रा हराएको थियो, त्यो सहरतिर भनमरेको रहेछ। म त अरू नै विषयमा पो कुरा गरौँ भनेर आएको केटा।
लु के कुरा गर्नु आयो त ए बाबै?
खै केटा, कहाँबाट कसरी पो सुरु गरौँ हौ केटा, बडो अप्ठ्यारो परिरहेको छु। अब यहाँ सधैँ एक्लै बसेर पनि हुँदैन, एक्लो जिन्दगी कटाउनु त साह्रै गाह्रो हुँदो रहेछ केटा।
त्यही त नि बाबै, एक्लो जिन्दगी काट्नु साह्रै गाह्रो पो हुन्छ नि हौ बाबै।
हो, त्यसैले अब बिहे गर्नु पर्यो केटा।
ल ल बाबै, यो त राम्रो कुरा हो।
त्यही त, म त रेडी नै छु नि। अब बाबै नै भिलेन बन्नुहुन्छ अनि।
चुप लाग लगे, तेरो बिहेको कुरा गरेको होइन केटा।
अनि कसको त बाबै?
हुन त आफ्नै भाइ भतिजाहरूलाई सुनाउनु के अप्ठ्यारो मान्नु र, मेरै बिहेको कुरा पो गरेको हौ केटा।
मारी जानुभयो नि बाबै। अनि आफ्नो चाहिँ एउटा पनि छैन नि तपाईँको चाहिँ दुई दुईवटा।
अनि बाबैको पहिलाको मामकान्छी छ त ए जेठा?
त्यो त छैन रले सोल्टी।
वाच्छा, यहाँ ठट्टा मजाको कुरा गरिरहेको छैन है केटा हो, मैले त साँच्चै कुरा पो भनिरहेको छु त।
अनि हाम्रो बिहे गर्ने बेलामा चाहिँ तपाईँ आफ्नो बिहे गर्ने कुरा गर्नुहुन्छ अनि
चुप लाग लगे। मान्छे यहाँ रहरले बिहे गर्नु खोजे जस्तो गर्छ।
अब सबैको बिहे गर्ने बेला भएको जेठा, अब पहिला साउन सकोस्, त्यसपछि बिहेको कुरा गरौँ है बाबै।
अनि के को कुरा गर्नु त रले सोल्टी?
यो बिलोप सोल्टीलाई चाहिँ के कारबाही गर्ने हौ ए बाबै?
वाच्छ, साँच्चै कारबाही गर्ने हो त केटा हो?
नगरेर हुन्छ त? जहिले मान्छेलाई दुःख दिएर हुन्छ? मान्छे मर कि जिउँदैछ थाहा छैन। घरको सुँगुर कुखुराको पनि बिजोग त्यस्तै। अनि यस्तोलाई कारबाही नगरेर के गर्नु त?
हुँदैनको, त्यसरी दुःख दिनु त हुँदै हुँदैनको। अस्ति तपाईँ रुँदै आउनु भएको त मैले देखिरहेको छु नि रले सोल्टी।
वाच्छ, त्यसो भए सबै मिलेर सिस्नु पानी, बाँसको बाटा, डोरी रेडी बनाएर राख्नुपर्छ। भोलि आउने बित्तिकै सुँगुर खोरमा बाँधेर ज्यामका ज्याम हान्नुपर्छ त्यो लठेप्रालाई। त्यस पछाडि त नसताउला कि। ल केटा हो, भोलि भ्याइएन नभ्याइला आजै सामान रेडी बनाएर राख्नुपर्छ।
होस् बाबु।
भोलिलाई हामीलाई सजिलो हुन्छ।
ल।
लु रले सोल्टी, छिटो आइहाल्नुहोस् है त तपाईँ पनि।
वाच्छ केटा हो, भोलि यसले पनि हानेर पुगेन भने अर्को थपेर हान्नुपर्छ।
हान्नुपर्छ नि।
त्यही त नि बाबा, यत्रो दुःख दिएको छ, यसले पुगेन भने त मर्ने गरी थपेर हान्नुपर्छ बाबै।
ल केटा, आजलाई यस्तै हो, पानी आएर आउँछ, ल जाउँ।
यत्रो पानी परिरहेछ बाबु, यस्तोमै जानु र घर?
ए ल, त पानी छ, म डराएर जान्छ, ल आगे।
ल जेठा, म पनि लागेँ अब।
लु म पनि अब जानै पर्यो क्यारे।
हामी सोल्टी, हामी सोल्टी, हामी सोल्टी।
त्यो लठेप्रा त्यो होइन त दाइ, त्यो लठेप्रा जिउँदो रहेछ। एक्कासी त्यो ढक्कन
होइन, आज त के भयो, अघिसम्म त फुर्दै थियो।
ए ल ल।
हामी ब्लक लागिहाल्यो।
ल दाइ ल।
बाबैसँग परेको।
अहिले चाहिँ हामी एपिसोड 11 को सुटिङमा छौँ। मौसमले हल्का साथ दिइरहेको छैन। पानी नपरिकन सिन सुरु भएको थियो, पानी पर्न थालेर थोरै रोकिरहेछ। मौसम यस्तो भइरहेछ। साथीहरू प्र्याक्टिस रिहर्सल गरिरहेछ।
र पनि हामी बेस्ट दिने कोसिसमा छौँ होइन।
रले सोल्टीलाई अलिकति भोइसमा प्रब्लम भएर तातो पानी खाइरहेछ।
जेसुकै भन्नुहोस्।
म एकदम स्पोर्ट बाई काम गरिरहेको छु, तातो पानीको अवस्था।
मास्टर जेठा चाहिँ अलिक आज बिसन्चो भएर स्वास्थ्यले साथ दिइरहेको छैन।
मेरो पनि त्यस्तै भइरहेछ, घाँटीको
त्यही पनि बेस्ट दिने कोसिस गरिरहेको छु।
उसले पनि।
प्रब्लम थियो, त्यही भएर यहाँ।
बडो शङ्कास्पद तरिकाले।
बेपत्ता भयो।
अनि लामखुट्टे बाबैको चाहिँ उतापट्टि साँच्चीकै के जति पनि छ, लुकाएर दिँदै।
आवाज आउँदैन, अनि यसले ट्याक्कै लगाएपछि आवाज आइहाल्छ।
फुरिहाल्छ होइन घाँटी त त्यो खर्कस।
तर साथीहरूले 1 घन्टा भयो एउटा दुईवटा डाइलगको लागि प्र्याक्टिस गरेको अहिलेसम्म।
अनि मेरो 25% मिस्टेक छ, ट्याक्कै आउँछ।
म पनि यति सकेपछि चाहिँ ट्याक्कै हो,
ल ल
साथीहरूले यो चाहिँ
मिस्टेकै हुँदैन।
स्वास्थ्य गडबडी भयो।
ल अब लिउँ त साथीहरू।
ल म तयार।
ल।